सबभन्दा पहिला चाहिँ हामीले मोबाइल, टेक्नोलोजी, इन्टरनेट भन्ने बित्तिकै के बुझ्नुपर्छ भने समय एकदमै परिवर्तनशील छ है त। समय एकदमै परिवर्तनशील भएको भएर हामी एकदमै ऱ्यापिड अग्रेसिभ फेज अफ टेक्नोलोजीमा छौँ। अग्रेसिभ फेज अफ टेक्नोलोजीमा टेलिभिजन्स आयो, मोबाइल्सहरू आए, अनि त्यसपछि ल्यापटप्सहरू आए, ट्याब्लेट्सहरू आए। यो सबै चिजहरू चाहिँ वर्ल्डमा मात्रै नआइकन नेपाली समाजमा पनि आयो। अब नेपाली समाजमा यो टेक्नोलोजी आइसकेपछि एउटा यस्तो हतियारको रूपमा आयो यो, यसलाई नेपाली समाजले के गर्ने, यसलाई खाने कि यो तातो छ ओकल्ने कि प्रयोग गरेको गरे गर्ने कि यसलाई के गर्ने, पुरै नेपाली समाज कन्फ्युज भएको देख्छु म। त्यो कारणले गर्दाखेरि यसको कहीँ राम्रो सदुपयोग भइरहेछ, कहीँ भने यसको सदुपयोग हुनुपर्ने नपर्ने ठाउँमा पनि यसको चाहिँ बढी दुरुपयोग, बढी प्रयोगको कारणले गर्दाखेरि यसका असरहरू प्रशस्तै मात्रामा देखिएको छ। अब यसको धेरै सिम्टम्सहरू छ। जस्तै गरेर चाहिँ हामीले लामो समयसम्म चाहिँ मोबाइलमा स्क्रिन टाइम बढाउँदै गइसकेपछि सबभन्दा पहिलो सिम्टम्स भनेको चाहिँ फटिगनेस, थकानको महसुस हुने होइन। अनि बच्चाले यत्तिकै बस्दा बस्दै के भन्छ भने तपाईँले सबै चिज दिनुभएको छ, बच्चासँग गाडी छ, राम्रो स्कुलमा पढाएको छ, प्रशस्त रूपमा खाना खाएको छ, घर छ, परिवारले सबै फेसिलिटी दिएको छ, तर बच्चाले के भन्छ भने बच्चा खुसी छैन, कस्तो बोर फिल भइरहेछ ड्याड मलाई भन्छ है त। पहिला हामीलाई सानो एउटा 25 पैसाको चक्लेट दिँदा पनि हामीलाई खुसी लाग्थ्यो, त्यस्तो समय पनि थियो भने अब अहिलेको परिस्थितिमा आएर तपाईँले सबै चिज दिँदा पनि बच्चा खुसी हुन सकेको अवस्था देखिँदैन, नम्बर 2। त्यस्तै गरेर अर्को चाहिँ प्यारेन्ट्सले आएर मलाई भन्ने समस्या चाहिँ डाक्टर साहब यसको ध्यानै छैन, यसको अटेन्सन छैन, यसको कन्सन्ट्रेसन छैन, पढेर यसलाई केही यादै हुँदैन, यसको पढाइ झन्झन झन्झन बिग्रिँदै गइरहेको छ। भनेपछि यसले अटेन्सनमा हान्यो, कन्सन्ट्रेसनमा हान्यो, तपाईँको एकाडेमिक पार्ट्समा हान्यो, बच्चाहरूको पढाइमा हानिरहेको छ यसले है। त्यस्तै गरेर अर्को चाहिँ बच्चाले के भन्छ भने मसँग त अहिले यस्ता खालका बच्चाहरू पनि आइराख्नु भएको छ, 6 क्लास 7 क्लासमा पढ्ने बच्चाहरू स्कुल जानै नचाहने, स्कुल जाने भनेपछि पेट दुख्यो भनिदिने, टाउको दुख्यो भनिदिने, अनि स्कुलको भ्यान गइसकेपछि बच्चा सन्चो हुन्छ, बच्चालाई केही पनि हुँदैन है, आफैमा अचम्म छ। अनि त्यसपछि चाहिँ बच्चा मोबाइल चलाउने हो कि गेम खेल्ने हो कि टेक्नोलोजी चलाउने हो कि त्यसरी दिन काट्न थालेको, यो अर्को समस्या भयो। त्यस्तै अर्को लेस देन 18 इयर्समा देखिएका बच्चाहरूमा देखिएको समस्या भनेको अनिद्राको समस्या। हामीले पहिला के भनेका थियौँ, 10 वर्ष पहिला मैले मेरो मेडिकल साइन्सको प्र्याक्टिस गर्दै गर्दाखेरि हामीले के सोचेका थियौँ अथवा हामीले कसरी पढ्थ्यौँ भने अनिद्रा भनेको चाहिँ 40 वर्ष कटिसकेपछि बिस्तारै बुढाबुढीलाई हो निद्रा नलाग्ने भने, हामी त अब सुतेपछि मस्त निदाइहालिन्छ नि, निद्रा त कति छ कति छ भन्ने हुन्थ्यो। अब यस्तो स्लिप डिप्राइभेसनको स्टेज आयो, यस्तो स्लिप डिप्राइभेसनको फेज आयो हाम्रो समाजमा। म कुरा सुनेर छक्क पर्छु बच्चाहरूको। बच्चाहरू केसम्म भन्नुहुन्छ भने सर मेरो भोलि बिहान 7 बजे एक्जाम छ, सुत्छु म 2 बजे, उठ्छु 11 बजे, भोलि एक दिनलाई मलाई 6 बजे उठाइदिनु पर्यो हजुर भन्दै बच्चाहरू आइरहनु भएको छ। भनेको बिस्तारै चाहिँ बच्चाको चाहिँ स्लिप पछाडि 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 9बाट 10, 10बाट 11, 11बाट 12, 12बाट 1 हुँदै पछाडि गएर धेरै समयसम्म 9, 10, 11 बजीसम्म सुत्ने, यो खालको फेनोमेना त्यत्तिकै बढिरहेछ। त्यस्तै गरेर हामीले थाहा नपाउने गरी बच्चाको creativity, decision making power, abstract thinking, judgement होइन, यो सबै चिजलाई हामी के भन्छौँ, कग्निसन भनेर भन्छौँ। यो देखिँदैन बाहिरबाट हेर्दा, यो घाउ चोट के पनि देखिँदैन हेर्नुहोस्, तर यो सबै चिज बिस्तारै बच्चाको ह्रास हुँदै गइरहेछ। बच्चाले ब्रेन युज गर्नै परेको छैन। जस्तै गरेर अब हेर्नु भने बच्चाको मेमोरी छैन अहिले, किनभने सबै चिज मोबाइलमा छ, उसले केही सम्झिनै परेन। पहिला के हुन्थ्यो भने म आफैलाई याद छ, +2 पढ्दाखेरि मलाई 40-50वटा नम्बर कण्ठ थियो, जतिखेर मसँग मोबाइल थिएन, मलाई कहीँबाट फोन गर्नु पर्थ्यो भने अहिले मसँग मलाई हार्डली 10 जनाको नम्बर कण्ठ होला, किनभने सबै मोबाइलमा छ। मैले मेरो ब्रेनलाई त्यो मेहनत गराउनै परेन। अब मेरो ब्रेनले त्यो मेहनत नगरेपछि के हुने भयो, मेरो ब्रेन कमजोर हुँदै जाने भयो। ब्रेन पनि शरीरको मसल्स जस्तै हो, जस्तै जसले मसल्सको काम गर्छ उसको हातखुट्टा दहरा पावरफुल हुन्छ नि, जसले ब्रेनको काम गर्छ उसको ब्रेन पावरफुल हुन्छ। तर अब उसले ब्रेनको काम केही गर्नै परेन, उसले कुनै चिज याद गर्नै परेन, न कुनै इन्फर्मेसन याद गर्नु पऱ्यो, न कुनै मेमोरी याद गर्नु पऱ्यो। एक सेकेन्डमा गुगलमा खोज्ने बित्तिकै सबै चिजहरू छ। भनेपछि यी कारणले गर्दाखेरि चाहिँ बच्चामा यो त्यस्तै गरेर आँखा रातो हुने, त्यसपछि गएर टायर्डनेसको कुराहरू होइन, एफर्ट लाउने कुराहरूमा कमी हुँदैछ, बच्चाहरू मेहनत गर्न चाहँदैन।
बच्चाहरूसँग त्यो हिम्मत केही गरौँ भन्ने हामी त के हुन्थ्यो भने मलाई याद छ पहिला केही कुरा आएन भने एउटै फर्मुला चाहिँ 8 चोटि 10 चोटिसम्म लेख्थ्यौँ। अब हाम्रो बच्चाहरू त्यस्तो केही पनि गर्न चाहँदैनन्, सुनेको भरमा जति आयो आयो, घरमा बसेर 1 घन्टा बसेर पढ्न सक्ने क्षमता पनि एकदमै कम छ बच्चाहरूलाई। तपाईँ हेर्नुहोला बच्चाहरूको कन्सन्ट्रेसन पावर यति कम छ कि 1 घन्टा बसेर तपाईँले लेखाउन खोज्नु भने बच्चाहरू छटपट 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 हतार जस्तो, आतुरी जस्तो, इरिटेट भएको जस्तो, कहाँ भागौँ भागौँ जस्तो सर कन्सन्ट्रेसन पावर घट्दै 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 गइरहेछ होइन। भनेपछि डिप्रेसन त्यत्तिकै कमन भइरहेछ, एङ्जाइटी त्यत्तिकै कमन भएर आइरहेछ, सुसाइडल आइडिएसन्सहरू 11-12 वर्षको बच्चाहरू सुसाइडल अटेम्प्ट गरेर आइरहनु भएको छ। जतिखेर हामीलाई यो भनेको के हो थाहा पनि थिएन, बच्चाले अहिले यी खालका क्रियाकलापहरू गर्दै आइरहनु भएको छ। अग्रेसन त्यत्तिकै बढिरहेछ बच्चाहरूमा, रिस, इरिटेसन, फ्रस्ट्रेसन, यो सबै चिजहरूको बारेमा हामीलाई के पनि थाहा थिएन। हामीलाई खाना पाए पुग्थ्यो। कुनै बेला कस्तो थियो भने मेरो बुवा आमाको पालामा त अझै के थियो होला, हाम्रै पालामा हामी गाउँमा बस्दाखेरि कहाँ घुम्न जान्थ्यौँ, के गर्थ्यौँ, घरमा आएर भात खान दिए पुग्थ्यो। अहिले सबै चिज छ, होटेल छ, रेस्टुरेन्ट छ, सबै चिज छ, तर बच्चाहरू खुसी छैन। अब यसरी बुझ्नुपर्छ, मैले एकजनाले भनेर यो इन्टरनेट टेक्नोलोजी ठप्प हुनेवाला छैन। यो स्पिडमा छ कि दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्दैन। पहिला हामीले यो स्वीकार्नुपर्छ कि हामी 21औँ शताब्दीमा टेक्नोलोजीको युगमा छौँ। यही टेक्नोलोजीको प्रयोग गरेर 21 वर्ष 22 वर्षमा मार्क जुकरबर्ग अरबपति बन्दैछन्, एलन मस्क खरबपति बन्दैछन् भने हामीले हाम्रा बच्चाहरूलाई टेक्नोलोजीको प्रयोग गर्न नदिने, इन्टरनेटबाट छुनै नदिने भन्ने प्रश्न कति जायज होला? सबभन्दा पहिला त त्यो हामीले आफूले आफूलाई प्रति प्रश्न गर्नुपर्छ कि हामीले त्यो गर्न सक्छौँ र त्यो गर्नु जायज छ र? तर यो भन्दै गर्दाखेरि फेरि के कुरा हो भने टेक्नोलोजीको सही सदुपयोग गरिएन भने हामीसँग त डिप्रेसन भएर, एङ्जाइटी भएर, फिजिकल एब्युज भएर बच्चाहरू, छोरी मान्छेहरू यही मोबाइलका कारणले गर्दा फिजिकल एब्युज, सेक्सुअल एब्युज, रेपका केसेसहरू होइन, मेन्टल स्ट्रेस भएर, ह्यारेसमेन्ट भएर, यी सबै चिजहरू पनि अथाह छ। भनेपछि यो दुइटै चिजको ब्यालेन्स कसरी होला त? बहस त यो विषयमा हुनु पर्ला होइन र? यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। मैले अस्ति भर्खर एउटा चाहिँ अमेरिकाको एउटा चाहिँ जहाँ चाहिँ अमेरिकाले चाहिँ कुनै पनि ल बनाउनुभन्दा पहिला उनीहरू बहसमा जान्छ। त्यो बहस गर्दै गर्दाखेरि उनीहरूले मार्क जुकरबर्गदेखि लिएर त्यो सम्पूर्ण जसले ट्विटर बनायो, जसले चाहिँ फेसबुक बनाए, जसले चाहिँ वाट्सएप बनाए, उनीहरू सबैलाई राखेर चाहिँ त्यसमा चाहिँ प्रश्न सोधिएको थियो कि यो बच्चाको जिन्दगी बर्बाद हुँदै गर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ भनेर। त्यतिखेर मार्क जुकरबर्गसँग के पनि एन्सर थिएन र उसले त्यहाँ भएको सम्पूर्ण मान्छेको अहिलेतिर जे घटना घटिरहेछ त्यो घट्छ भन्ने कुराको बारेमा मलाई ज्ञान थिएन, त्यसप्रति म माफी चाहन्छु भनेर उहाँ आफैले त्यो भन्नुभएको छ। तर एकातिर त्यसले हामीलाई नकारात्मक दिशातर्फ पनि लैरहेछ भने यो चिज सिकेर, यो चिज जानेर यसबाट राम्रा हजारौँ हजार चिजहरू छन् नि। हेर्नुहोस् त, इन्टरनेटले हामीलाई यो वर्ल्डका सम्पूर्ण चिजहरू मेरो कोठाभित्र ल्याएर राख्थ्यो। मलाई यदि साँच्चीकै राम्रो चिज सिक्नु छ, साँच्चीकै राम्रो कुरा जान्नु छ भने मलाई इन्टरनेट भयो, मलाई कुनै पुस्तक चाहिँदैन, मलाई कुनै टिचर चाहिँदैन, म संसारै घरमा बसेर पढ्न सक्छु, संसारै घरमा बसेर सिक्न सक्छु। भनेपछि यो चिजको, यो मैले अहिले भने जस्तै यो चक्कु जस्तो हो क्या, हेर्नुहोस्, खुकुरी चक्कु हुन्छ नि घरमा राख्ने, त्यसले राम्रोसँग आलु काटे पनि मिठो तरकारी बन्छ, मिठो खायो आनन्दले सुत्यो, शरीरमा बल आउँछ, तरकारी बन्छ। तर त्यसले काट्दा काट्दै काट्न जानेन भने त्यसले हात काट्छ, तपाईँको औँला काट्छ, औँला काटेपछि दुख्छ, दुखेपछि रगत बग्छ। यो एउटा हिसाबमा हेर्दा सानो चक्कु जस्तो लाग्छ क्या मलाई। भनेपछि यो चक्कुको प्रयोग तपाईँ कसरी गर्नुहुन्छ? बच्चाहरूलाई तपाईँले चक्कु हातमा दिँदै गर्दाखेरि बच्चाले त्यसलाई सही रूपमा सदुपयोग गर्न सकेन भने त हात काट्ने भयो, हतियार त दिनुभयो। अब त्यो हतियारको प्रयोग त्यो बच्चालाई तपाईँ गर्न कसरी सिकाउनुहुन्छ? तपाईँ हतियार मात्रै दिइरहनु भएको छ या त्यसको सदुपयोग गर्न पनि सिकाइरहनु भएको छ? त्यसको उपयोग कसरी हुन्छ, यसले के बिगार गर्छ, यसले के फाइदा गर्छ भन्ने कुराको बारेमा प्यारेन्टले सिकाउनु भएको छ कि छैन? घर जाने, आफूलाई चाहिँ मोबाइल हेर्न मन लाग्यो, टिभी हेर्न मन लाग्यो भने बच्चालाई कार्टुन दिएर आफ्नो काम गर्ने, आफूलाई भात पकाउन मन लाग्यो फुर्सद छैन बच्चालाई मोबाइल दिएर टारिदिने, जे हेर्ने गरोस् जे गर्ने गरोस् भनिरहनु भएको छ कि बच्चालाई चाहिँ यो समयमा चाहिँ तिमीले मोबाइल हेर्ने हो, मोबाइलमा तिमीले यो यो कन्टेन्ट हेर्न पाउँछौ। क्वेसन त कहाँनिर आउँछ भने तपाईँ कति समय स्क्रिन टाइम तपाईँ कति समय दिनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण प्रश्न। र त्यो स्क्रिन टाइममा तपाईँले कन्टेन्ट के हेरिरहेछ तपाईँको बच्चाले, यो दुईटा सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। रोक्न खोज्नु मूर्खता हो, कसैले पनि गर्नु हुँदैन। र तर त्यो गर्दै गर्दाखेरि यी चिजहरूलाई ध्यानमा राखेर ध्यानमा पुर्याएर मेरो बच्चाको ब्रेनमा यसले के इफेक्ट गरिरहेछ, के प्रभाव पारिरहेको छ, यो चिजलाई विचार गरिएन भने चाहिँ हाम्रो यङ जेनेरेसन्सलाई हामीले यो हतियारबाट चाहिँ बचाउन सक्छौँ। सोसियल मिडियाको प्रयोग हाम्रो उसमा चाहिँ हाम्रो समाजमा अत्याधिक रूपमा बढिरहेको छ। सोसियल मिडियाको प्रयोगका फाइदा बेफाइदा सबै आफ्नै ठाउँमा छन् र यो विश्व बजारमा चलेको बहस हो। जस्तै गरेर हाम्रो देशमा भन्दा पहिला चाइनामै टिकटक ब्यान भएको थियो, हाम्रोमा अहिले टिकटक ब्यान भएको छ, तर पनि मान्छेले भिपिएनको युज गरेर टिकटकको प्रयोग गरिराख्नु भएको छ, होइन? कतिले गर्नु भएको छ, कतिले गर्नु भएको छैन, त्यो आफैमा एउटा बहसको विषय रहला। तर मलाई कस्तो लाग्छ भने अघि मैले भने जस्तै गरेर बच्चालाई चाहिँ बच्चाका सम्पूर्ण इन्फर्मेसन्सहरू फेसबुकमा राख्नु, सोसियल मिडियामा राख्नुले बच्चालाई धेरै ठुलो समस्याहरू निम्त्याउन सक्छ। जस्तै एकैछिनलाई एउटा इक्जाम्पल दिउँ, एउटा 14 वर्ष 15 वर्षको बच्चाले स्कुल जाने बेलामा I am going to school now भनेर फेसबुकमा राख्छ। अब ऊ ड्रेस लगाएर फोटो खिच्छ या केही गरेर उसले एउटा कमेन्ट राख्छ, अनि स्कुलबाट फर्किँदाखेरि फर्केर घर आइसकेपछि I am back home भनेर म्यासेज राख्छ। अब तपाईँले त्यो म्यासेज राख्नुबाट के थाहा हुन्छ भने यो बच्चा 9 बजे घरबाट बाहिर निस्किँदो रहेछ, 4 बजे घरबाट घरमा आइपुग्दो रहेछ, भनेपछि त्यो 9 देखि 4 यो बच्चा बाहिर छ है भन्ने खालको इन्फर्मेसन समाजमा भएका राम्रा नराम्रा मान्छे सबै मान्छेलाई त्यो इन्फर्मेसन्सहरू पुग्यो। भनिसकेपछि त्यो इन्फर्मेसन पाएपछि त्यो छोरी मान्छेलाई राम्रो गर्न चाहने, नराम्रो गर्न चाहने, गफ गर्न चाहने, साथी बन्न चाहने सम्पूर्ण मान्छेले त्यो पर्सनल इन्फर्मेसन थाहा पायो नि त। तपाईँले घर छोडेर जाने बेलामा सपोज घर छ तपाईँको, घरमा चाबी पड्काएर I am going for holiday for 5 days भनेर लेख्नुभयो, घर त चाबी लगाएर जानुहुन्छ। Simple example. घरमा आएर बदमासी गर्ने मान्छेलाई त के थाहा हुन्छ भने 5 दिन त यो घरमा कोही पनि छैन, अब उसलाई त्यहाँ चोरी गर्न मन लाग्छ कि, त्यो इन्फर्मेसन हामीले नै दिइरहेछौँ नि। भनेपछि यसबाट विभिन्न घटनाहरू निम्तिन सक्छ। यो सिम्पल इक्जाम्पल हो। अब म तपाईँलाई एउटा कस्तो इक्जाम्पल दिन्छु भने बच्चाको 13 वर्षको बच्चाको सोसियल मिडियाको इक्जाम्पल दिन्छु। मसँग एउटा 13 वर्षको बच्चा बेहोस भएर आउनुभयो है। बेहोस भएर आएपछि आउनभन्दा पहिला उहाँले काठमाडौँमा भएका धेरै चिकित्सकहरूलाई देखाउनु भएको थियो। सबै डक्टर्सहरूलाई देखाउँदा डक्टर्सले छारे रोग भनेर भन्नुभयो न्युरोको डाक्टर साहबहरूले, किनभने बेहोसी थियो, बेहोसी भएपछि उहाँहरूले छारेको दबाई दिनुभयो। तर जति छारेको दबाई दिएर सन्चो नभइसकेपछि उहाँहरूलाई कसरी कसरी बिरामीको पक्षले मेरो नाम सुन्नुभयो, उहाँहरू मथीमा आइपुग्नु भयो। अब आइसकेपछि मैले हेर्ने बित्तिकै त्यो सिजर होइन, यो स्युडो सिजर हो, भनेको छारे होइन, छारे जस्तै एक प्रकृतिको मनोरोग हो, जसमा चाहिँ अनकन्सियस माइन्डमा भएको तनावको कारणले गर्दा पनि बच्चाहरू बेहोसीमा जान्छ। बेहोसीमा जाँदाखेरि चाहिँ बच्चाहरू चाहिँ यसरी चाहिँ लामो लामो सास फेर्ने, हातहरू यसरी बङ्ग्याउने, यस्तो यस्तो गर्ने खालको समस्या हुन्छ। अब त्यो बच्चा मथीमा आइसकेपछि मैले मनलाई बलियो बनाउने दबाई दिएँ 2 हप्तासम्म, तर बच्चालाई केही पनि फाइदा गरेन। नगरिसकेपछि अब मैले उहाँलाई साइकोथेरापी भन्ने सेसनमा राखेँ, काउन्सिलिङ सेसनमा राखेँ। अब त्यो काउन्सिलिङ सेसनमा राख्ने भन्दा पहिला मैले बुवा आमासँग के सोधेको थिएँ भने, बुवा आमा के छ, केही समस्या छ छोरीलाई भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने नानीको चाहिँ अलिकति चाहिँ ढाँट्ने बानी छ भन्ने खालको कुराहरू थियो। अब त्यो नानीले चाहिँ 13-14 वर्षकै उमेरमा चाहिँ उहाँले चाहिँ पछि मोबाइलको प्रयोग गर्ने, त्यसबाट टिकटकको प्रयोग गर्ने र टिकटकमा उहाँको फलोवर 1000 जना, फलोइङ 1800 जना। र अचम्म लाग्दो कुरा के छ भने उहाँले त्यो फलोइङ गरेका मान्छे 14 वर्ष 15 वर्षदेखि लिएर 60 वर्षसम्मका छन्। उहाँ 14 वर्षको मान्छेसँग नि केटा मान्छेसँग नि कुरा गरिरहनु भएको छ, 18 मान्छेको केटा मान्छेसँग नि कुरा गर्नुभएको छ, 30 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 45 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ, 60 वर्षको मान्छेसँग नि कुरा गर्नुभएको छ। अब त्यो 14 वर्षको मान्छेले 30 वर्षको केटासँग के कुरा गर्यो होला, त्यो 28 वर्षको मान्छेले के चाहेको होला त्यो नानीसँग, 40-45 वर्षको केटा मान्छेले के चाह्यो होला, त्यो 60 वर्षको मान्छेले के चाह्यो होला। र त्यो बच्चाले कति धेरै चाहिने कुराहरू पनि, कति धेरै नचाहिने कुराहरू पनि सुन्यो होला, सिक्यो होला। हामी के भन्छौँ भने कुनै पनि इन्फर्मेसन बच्चालाई दिँदै गर्दा appropriate to his or her age, यो बच्चालाई यो उमेरमा यो चिजको बारेमा भन्नुहुन्छ कि हुँदैन, देखाउनु हुन्छ कि हुँदैन। त्यही भएर त हामी मुभीहरूमा पनि 18+ भनेर लेखेको देख्छौँ नि। पछि उहाँले त्यहीँबाट रिलेसनसिपहरू बनाउनु भयो, साथीहरू बनाउनु भयो, साथीहरू बनाइसके।